गणतन्त्र वास्तवमा जनताको हो, नेताको मात्रै भयो। यहाँ कहाँ छ त यो गणतन्त्र भन्ने कसको हातमा छ त अहिले? समस्या हामी नै हो। प्रचण्डले यत्रो गर्दासम्म तपाईँहरू किन चुप लागेर बस्नु? आधारी कुरा गर्दै हिँड्ने हो? यस्तोबाट कहीँ पुगिन्छ? तरिकाले मलाई होला भने जस्तो लाग्दैन, तर यो प्रश्न चाहिँ गम्भीर छ। यो 100% नेपाली नागरिक होइन भन्छन्। कैलाश सिरोहीलाई हामीले कैलाश सिरोहिया कैलाश सिरोहिया भनिरहेको छौँ। कैलाश सिरोहीलाई नागरिकता दिने चाहिँ को हो त फेरि? त्यो त होला नि त कैलाश सिरोहियासँग, त्यो दिने चाहिँ को हो त फेरि? त्यसको त नामै आएको छैन यहाँ। को गोजीमा एउटा मोबाइल छ भने सबैजना पत्रकार हुन्। किन चाहियो हामीले कान्तिपुर? अब यही त कान्तिपुर हो नि। नेपालीलाई कहिले आयो के आयो भन्ने कुरा छोडिदिउँ न। यहाँ हिन्दू त भर्खर आएको भन्छन् साथीहरू, बालुवाटार त सरकारी हो भने थाहा थिएन। यही कुरा त्यहाँ जाँदाखेरि मुख्य सचिवले हुन्छ भनेपछि हुन्छ हजुर भन्यो। अब जम्मै कारवाहीको दायरामा आए, न मुख्य सचिव कारवाहीमा आयो, न प्रधानमन्त्री कार्यमा आयो, न अरू कारवाही, मिनबहादुर पो आयो कारवाहीमा त। अब आज चाहिँ मेरो पनि नेताको जस्तो भूमिका हुने भयो, आफू बोल्ने अरूको कुरा नसुन्ने, भौगोलिक आधारमा नामाकरण हुने, अनि सातौँ प्रदेश किराँत हुन्थ्यो भनेर पर्खेर बस्ने हो। अब जनतामा जाने कुरा आयो, जनतामा गएपछि छानी छानी पहिचान विरोधीलाई मत हाल्ने के होइन? इलाममा के भयो त? पहिचानवादीहरू एक भएर त्यहाँ तिमीहरू एक भएर उम्मेदवार खडा गर, म आउँछु प्रचार गर्न, म आफू किराँत क्षेत्रको मान्छे हुँ, म आउँछु भने पहिचानवादी पहिचानवादी पाँचवटाको बिचमा द्वन्द्व भयो त्यहाँ। अनि कसले जित्ने त? जसले जिते पनि त पहिचान विरोधीले जित्यो त्यहाँ। अब यो कसलाई दोष दिने त यो? त्यसकारण हामी जम्मैको भावना मैले देख्दा सङ्कीर्ण छ। हामी कोही पनि रूपान्तरित भएका छैनौँ, हामी जम्मै मानिसहरू स्वार्थी छौँ। यो चिजलाई हामीले रियलाइज गरेर आजसम्म के बिगार्यौँ अब बिगार्दैनौँ भनेर कृत सङ्कल्प गरेर हामीहरू अगाडि बढ्यौँ भने केही कुरा हुन सक्छ। प्रभुजी आफै मन्त्री बस्नुभयो, क्याबिनेटको एउटा प्रक्रिया मलाई अस्ति एउटा मन्त्रीले एउटा टकमा भन्नुभयो, त्यहाँ के हुन्छ अरे भने कुनै पनि प्रस्ताव मन्त्रीले पेश गर्नुपर्ने हो भने पहिला सचिवलाई भन्नु पर्यो, सचिवले सम्बन्धित सरोकार राख्ने मन्त्रालयमा पठाएर यो ठिक छ कि छैन भन्ने कुरा, कानुन छ भने कानुन, अर्थ छ भने अर्थ, गृह छ भने गृहमा पठाइसकेपछि त्यो मुख्य सचिव कहाँ पेश गरिन्छ अरे। मुख्य सचिवले त्यसलाई प्रधानमन्त्री कहाँमा पेश गर्छ, हजुर यस्तो आएको छ भनेर। त्यसपछि प्रधानमन्त्री प्रभुजी यी हुनु मन्त्री हुनुहुन्छ नि त, त्यसपछि मुख्य सचिवलाई प्रधानमन्त्रीले सोध्छ अरे यो ठिक छ, यो कानुन अनुसार मिल्छ कि मिल्दैन? म ठिकै भन्दैछु प्रभुजी? हजुर यो मिल्छ भन्छ अरे त्यो मुख्य सचिव भन्नेले चाहिँ। अनि हो भनेपछि हो, त्यसो भने बालुवाटार त यही विधिबाट गएको छ, कसैलाई पनि थाहा थियो नि त बालुवाटार त सरकारी हो भने थाहा थिएन। यही कुरा त्यहाँ जाँदाखेरि मुख्य सचिवले हुन्छ भनेपछि हुन्छ हजुर भन्यो। अब जम्मै कारवाहीको दायरामा आए, न मुख्य सचिव कारवाहीमा आयो, न प्रधानमन्त्री कार्यमा आयो, न अरू कारवाही, मिनबहादुर पो आयो कारवाहीमा त। ल के बिगारेको छ मिनबहादुरले त्यहाँ? उसले त पैसा हालेर किनेको न हो, मालपोत कार्यालयमा गएर आधिकारिक रूपमा चाहिँ पास गरेको हो भने त जिम्मेवारी त अहिले यो कैलाश सिरोहियाको हकमा पनि भनिरहेछन् नि त। कैलाश सिरोहियालाई हामीले कैलाश सिरोहिया कैलाश सिरोहिया भनिरहेछौँ। कैलाश सिरोहियालाई नागरिकता दिने चाहिँ को हो त फेरि? त्यो कृत्य हो कि दोहोरो नागरिकता हो कि एउटा कागज त होला नि त कैलाश सिरोहियासँग, त्यो दिने चाहिँ को हो त फेरि? त्यसको त नामै आएको छैन यहाँ। त्यस कारण यो विधिबाट हामी दुनियाँलाई बदल्न सकौँला भने जस्तो मलाई लाग्दैन। यसले गर्दा के हुन्छ अहिले? ल त्यो कैलाश सिरोहियाको एक थरी के भन्छन्, यो 100% नेपाली नागरिक होइन भन्छन्। मैले हाम्रो यो झा भन्ने मन्त्री के यदुवंश झाको उहाँले भन्नुहुन्थ्यो एकदम पुरानो रैथाने मारवाडी हो, यहीँको मान्छे हो र चाहिँ जनकपुर बासिन्दा हो भनिरहेछ यदुवंश झाले। साध्यबहादुर भण्डारी के भन्नुहुन्छ, उहाँ बहराइचको 100% नेपाली होइन। बाफ्रे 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 बाफ्रे, कुनै एउटा नेपालीलाई कहिले आयो के आयो भन्ने कुरा छोडिदिउँ न। यहाँ हिन्दू त भर्खर आएको भन्छन् साथीहरू। राजा मानदेव भने नेपालको आधिकारिक इतिहास लेख्ने भनेको लिखित इतिहास भनेको चाँगुनारायणको अभिलेख होइन, म ब्राह्मण हुँ हिन्दू हुँ भनेर लेखाएको छ त्यहाँ। भन्छन् 12औं शताब्दी। यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो? यस्तोबाट कहीँ पुगिन्छ? न साथीहरू पढ्दैनन्, न पूर्वाग्रह पीडित छन्, न यो के सोचाइ हो मैले बुझ्दै बुझिनँ क्या। ल हेर्नु अहिले हेर्न जाउँ न ल त्यहाँ चाँगुनारायणको अभिलेख, म क्षेत्रीय हुँ, मेरो नाम राजा मानदेव हो, ब्राह्मण लगायतलाई दक्षिणा दिएर म यो चाँगुनारायणको गरुड स्तम्भ स्थापना गर्न गइराखेको छु। पूर्वका स्वाठहरूले टाउको उठाएको हुनाले दमन गरेर त्यसको उपलक्ष्यमा मैले यो चाँगुनारायण स्तम्भ खडा गरेको भनिरहेछ, त्यो विश्व सम्पदा सूचीमा परिराखेको छ। अनि कसरी 52 12औं शताब्दीमा आयो यहाँ?
कसरी हिन्दूहरू भर्खर आए, मिल्दै मिल्दैन। यो कुरा गरेर द्वन्द्व मात्रै आउँछ, समाधान हुँदैन। इतिहासको वस्तुनिष्ठ र अध्ययन गर्नुपर्छ, आधिकारिक जानकारी हुनुपर्छ। अघि बारको अध्यक्षले भन्नुभयो विश्वविद्यालयका 4 जना प्राध्यापकहरूलाई राखेर निर्णय गर्यो। उहाँहरू आफ्नो पार्टीकोलाई भन्दा अरूलाई प्राध्यापकै भन्नुहुन्न, पार्टीकै हुनु पर्यो प्राध्यापक हुनुलाई, विज्ञ हुनुलाई। योजना आयोगलाई हेर्नुहोस् ल, त यो तरिकाले मलाई होला भने जस्तो लाग्दैन। तर यो प्रश्न चाहिँ गम्भीर छ। गणतन्त्र वास्तवमा जनताको हो, नेताको मात्रै भयो यहाँ, तर यो जनताको गल्तीबाट भएको छैन। राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनैपर्छ। राम्रो काम गर्नेले त अहिले भन्नुहोस्, अस्ति एउटा यहाँ तामाङ कोही छ भने, भाइ तामाङ हो नि त होइन, तपाईँलाई म त तपाईँहरूले झोँ चलेर आउँछ। 914 जना 24 जना तामाङहरू त जनयुद्धमा मृत्यु भएको रहेछ। हिजो सरर सोसियल मिडियामा 924 जनाकै नाम दिइराखेको छ। तराईमा यही भएको होला, कालीकोटमा यही भएको होला, लिम्बुवानमा यही भएको होला, खम्बुवानमा यही भएको होला। हेर त ल, आज कहाँ छ त यो गणतन्त्र भन्ने कसको हातमा छ त अहिले? त्यस कारणले म भन्दा भन्दै बढी होला, म बढीतिर जान्न। यो विषय चाहिँ ज्वलन्त छ, तर उत्तेजनामा आएर अवास्तविक भएर काल्पनिक भएर चाहिँ यसलाई सम्बोधन गर्न खोजियो भने फेरि अर्को गल्ती हुन्छ। समस्या हामी नै हो। प्रभुजीले कति रियलाइज गर्नुहुन्छ, उहाँ आफै पनि समस्या हुनुपर्छ। हाम्रो धर्मेन्द्रजी यहाँ हुनुहुन्छ। मैले मोहन वैद्य किरणकै कार्यक्रममा मैले भनेको थिएँ, प्रचण्डले यत्रो गर्दासम्म तपाईँहरू किन चुप लागेर बस्नुभयो भनेको थिएँ मैले। त्यसको आय व्यय होला, त्यसको खर्चको कुरा होला, पार्टीको आय स्रोत कहाँ छ त त्यो? त्यो कसरी व्यवस्थापन गरिन्थ्यो त? त्यसपछि उहाँहरूले मलाई एउटा कृपा के गर्नुभयो भने आफ्नो कार्यक्रममा मलाई बोलाउनै छोड्नुभयो। अब प्रभुजीले पनि के गर्नुहुन्छ, आफ्नो कार्यक्रममा अर्को चोटिदेखि मलाई बोलाउनै छोड्नुहुन्छ। तर यी देवताहरू यिनीहरू यहाँ कुनै टिभी छ त? यहाँ चाहिन्छ त टिभी? सबै यी बिचरा एउटा एउटा हाम्रो आहुतिले भने जस्तो आजभोलि हरेकको गोजीमा एउटा मोबाइल छ भने सबैजना पत्रकार हुन्। किन चाहियो हामीले कान्तिपुर? अब यही त कान्तिपुर हो नि। त्यसकारण यो विधि गलत छ। रिवार्ड एन्ड पनिसमेन्ट हुँदैन, हुनैपर्छ, राइट म्यान राइट प्लेस हुनैपर्छ। त्यसको अभावमा यो कुरा भएको होला भन्ने मलाई लाग्छ। अब आज चाहिँ मेरो पनि नेताको जस्तो भूमिका हुने भयो, आफू बोल्ने अरूको कुरा नसुन्ने। तर आज चाहिँ मलाई क्षमा दिनु होला, मेरो टिभीको कार्यक्रममा गेस्ट आइसकेको हुनाले मैले जानुपर्नेछ। फेरि फेरि तपाईँहरूसँग भेटौँला। आज म नमस्ते भन्छु, बिदा लिन्छु र म जान्छु।
धेरै धेरै धन्यवाद डाक्टर सुरेन्द्र केसी सर।